अदालतमा पनि काङ्ग्रेस छिरेको नेकपा एमालेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गम्भीर आरोप। समयमै सजग नभए मुलुक गम्भीर आर्थिक सङ्कटमा फस्ने केपी शर्मा ओलीको भनाई। चुनाव आउँदैछ भनेर सरकारले वृद्ध भत्ताका लागि 68 वर्ष उमेर हद बनाएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको ठोकुवा। बीपीको मार्ग निर्देशनलाई काङ्ग्रेसले आत्मसात गर्न नसकेको नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहको भनाई। माओवादीकै पहलमा नागरिकता पाउने अवस्था आएको भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आज सर्लाही जाँदै। नयाँ संविधान बनेको 7 वर्ष पछाडि संसदबाट पारित भयो नागरिकता विधेयक। काठमाडौँको पार्किङ व्यवस्थाका लागि काम भइरहेको मेयर बालेन्द्र शाहको भनाई। राजाको संविधान ड्राफ्ट मैले गरेँ भनेर केपी शर्मा ओलीले सरासर झुट बोलेको नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलको दावी। अब माओवादीलाई देशको बागडोर आफ्नो हातमा लिनबाट कसैले रोक्नै नसक्ने पुष्पकमल दाहाल प्रचण्डको ठोकुवा। प्रदेश नम्बर 1 को नाम किराँत राख्न माग गर्दै खोटाङमा भीषण प्रदर्शन। सरकार लगानी भित्र्याउने बहानामा अवैध सम्पत्ति चोखाउने धाउन्नमा लागेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप। अर्थमन्त्रीमा जनार्दन शर्मा फर्किने पक्का, गभर्नरको पद पनि नजाने। माओवादी केन्द्रकै पहलमा नागरिकता पाउने अवस्था आएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। पूर्व अर्थमन्त्रीको गलत नीतिले बिमा बोर्ड र नागरिक अप्ठ्यारोमा। भत्ता लिन बैंक पुगेकी वृद्धलाई लुटेर भागेका एकजना युवक पक्राउ। र अन्ततः राजेन्द्र लिङ्गदेलमाथि बारम्बार आक्रमण। राजेन्द्र लिङ्गदेलमाथि कार्यकर्ता धम्काएको आरोप। बैठकमा खनिए नेताहरू। पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीले गरे मुटु हल्लिने घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, माओवादीकै पहलमा नागरिकता पाउने अवस्था आएको भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ठोकुवा गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूहरूको जोडबलमा नै नागरिकताविहीन नेपाली नागरिकले नागरिकता पाउन लागेको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा हिजो आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफूले पटक पटक नागरिकता विहीनलाई नागरिकता दिलाउने प्रतिबद्धता गरेको स्मरण गरेका छन्। शुक्रबार नै प्रतिनिधि सभाबाट नागरिकता विधेयक पास भएको छ। देशमा माओवादी पार्टी बलियो नभए सङ्घीय लोकतान्त्रिक गणतन्त्र बलियो हुन नसक्ने भन्दै उनले आगामी निर्वाचन मार्फत देशको बागडोर सम्हाल्ने अवसरबाट कोही कसैले रोक्न नसक्ने समेत माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ठोकुवा गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसमाथि न्यायालय र सरकारी संयन्त्रमा कार्यकर्ता थुपारेको आरोप लगाएका छन्। नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारी नाममा नेकपा एमालेको विभागीय जिम्मेवारीमा रहेको चर्चा चलिरहेका बेला केपी शर्मा ओलीले त्यसको बचाउमा यस्तो प्रतिक्रिया दिएका हुन्। एमालेको वित्तीय तथा योजना आयोजनाको सदस्यमा रहेका खोटाङका एम अधिकारीका सम्बन्धमा उठेका प्रश्नको बचाउ गर्दै अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसका सदस्य पनि विभिन्न सरकारी निकायमा रहेकाले यता मात्र प्रश्न नउठाउन आग्रह समेत गरेका छन्। राज्यका विभिन्न निकायमा नेपाली काङ्ग्रेसका समर्थन पनि रहेको भन्दै उनले एम अधिकारी नखोज्न चेतावनी दिएका हुन्। एम अधिकारीको नाममा राष्ट्र बैंकका गभर्नर अधिकारी एमालेको आयोगमा सदस्य बसेको भन्दै अहिले चौतर्फी विरोध भइरहेको छ। गभर्नर महाप्रसाद अधिकारी र एमालेका केही नेताहरूले एम अधिकारी अर्कै व्यक्ति भएको पनि बताएका छन्। भए तापनि मान्छे चिनाउन भने नसकेको अवस्था रहेको छ। आफू र पार्टीप्रति उठेका केही हरेक प्रश्नको तात्तातै जवाब दिने केपी शर्मा ओली यो विषयमा भने अहिलेसम्म मौन देखिएका थिए। तर हिजो मौनता तोड्दै उनले भने, नेकपा एमाले भनिएको छ खोटाङको एम अधिकारी कि के जाति खोज्या खोजै छ, काङ्ग्रेस सबैतिर काङ्ग्रेस छ नि, न्यायालयमा काङ्ग्रेस छ भन्दै अदालतमा समेत काङ्ग्रेस छिरेको एमाले अध्यक्ष केपी शर्मा ओलीले आरोप लगाएका छन्।
दर्शकबिन, यसैबीच तथा नेपाली काङ्ग्रेसका पूर्व सभापति एवं पूर्व उपप्रधानमन्त्री प्रमुख प्रकाशमान सिंहले बीपी कोइरालाको मार्गनिर्देशनलाई नेपाली काङ्ग्रेसले आत्मसात गर्न नसकेको बताएका छन्। हिजो मध्यपुर थिमी नगरपालिका 1 लोकन्थलीमा नेपाली काङ्ग्रेसले आयोजना गरेको 40औं बीपी स्मृति दिवसका अवसरमा आयोजना गरिएको माल्यार्पण कार्यक्रममा उनले बीपीले देखाएको बाटोलाई सिङ्गो काङ्ग्रेसले एक भएर आत्मसात गर्दै अगाडि बढाउन सके काङ्ग्रेसका सबै समस्या समाधान हुने उनले बताएका छन्। तर बीपीको मार्ग निर्देशनलाई काङ्ग्रेसले आत्मसात गर्न नसकेको भन्दै उनले दुःख व्यक्त गरेका छन्। दर्शकबिन, यसैबीच यता नागरिकताबाट वञ्चित करिब 5 लाख नेपालीलाई नागरिकता लिने बाटो खुल्ला, तर चुनावको मुखमा राजनीतिक मुद्दा बन्ने जोखिम भएको कतिपयले आकलन गरेका छन्। दर्शकबिन, अन्तत नयाँ संविधान बनेको 7 वर्षपछि सांसदबाट नागरिकता विधेयक पास भएको छ। नयाँ संविधान जारी भएको 7 वर्षपछि सांसदबाट नागरिकता सम्बन्धी विधेयक पारित भएको हो। नागरिकता दाउपेचसँगै सांसददेखि सडकसम्मको विरोधका कारण 4 वर्षदेखि रोकिएको नेपाल नागरिकता ऐन 2063 पहिलो संशोधन विधेयक शुक्रबारको प्रतिनिधि सभा बैठकले संशोधनसहित पारित गरेको हो। कानुनको अभावमा नागरिकताबाट वञ्चित करिब 5 लाख नागरिकलाई ऐन बनेसँगै नागरिकता लिने बाटो खुल्ला भएको छ। दर्शकबिन, प्रदेश नम्बर 1 प्रदेशले यति बेला निकै खतरनाक रणनीति अपनाएको छ। हिन्दू धर्मसँग जोडिने नाम स्वीकार्य हुँदैन भन्दै प्रदेशको नामाकरणमा भीषण आन्दोलन र विभिन्न खाले निकै भद्रगोल मचाएको छ। दर्शकबिन, यसैबीच हिजोको दिनमा यो भूगोलका रूपमा स्थापित ओल्लो किराँत पल्लो किराँत लिम्बुवान हो। क्षेत्री बाहुनका विद्वानहरूले लेखेकै शब्दको शब्दमा पनि किराँत लिम्बुवान हो भनेको भूगोललाई नै परिभाषित गर्नुभएको छ। एकैपटक निर्वाचित भएका 7वटा प्रदेश सभामध्ये 6वटाले प्रदेशको नामाकरण गरिसकेका छन्। प्रदेश 1 सभाले भने 5 वर्ष समयावधि सकिन लाग्दा पनि टुङ्गाउन नसकेको अवस्थामा सो स्थानका नेता तथा कार्यकर्ता जनताहरूले हिन्दू धर्मसँग जोडिने नाम स्वीकार्य नहुने भन्दै चेतावनी दिएपछि यति बेला सो प्रदेशमा प्रदेश नम्बर 1 मा निकै खतरनाक भाँड भैलो मच्चिने स्थिति अगाडि देखिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता अग्निप्रसाद खरेलले सरकारले ल्याएको नागरिकता विधेयक प्रकरणमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दोहोरो भूमिका निर्वाह गरेको आरोप लगाएका छन्। बिर्तामोड स्थित निजी निवासमा पत्रकार सम्मेलन गर्दै नेता खरेलले प्रचण्डको दोहोरो चरित्रका कारण सांसदमा पेश भएको नागरिकता विधेयक फिर्ता भएको र विदेशी बुहारीलाई तत्काल नागरिकता दिने विषय उल्लेख भएको जिकिर गरेका छन्। सांसदमा विधायक छलफलका क्रममा रहेको समयमा सबैभन्दा बढी विधायकको पक्षमा रहेको दल माओवादी केन्द्रले यतिखेर सो विधायक फिर्ता गर्न अग्रसरता देखाएर विदेशी बुहारी ल्याउन साथ नागरिकता दिने विषय राख्नु रहस्यमय कुरा भएको बताएका छन्। नेता खरेलले भने एकातिर भारतसँग समानान्तरको सिद्धान्त अख्तियार गरेर विधायक कार्यान्वयन हुनुपर्छ भन्ने अनि फिर्ता लिइन र वैवाहिक अङ्गीकृत नागरिकताका विषयमा यस्तो गलत कामको नेतृत्व गर्ने भन्दै उनले आक्रोश माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि पोखेका छन्। दर्शकबिन, अन्तत राजेन्द्र लिङ्गदेल देशकै लागि र जनताकै लागि बोल्दा उनीमाथि बारम्बार आक्रमण हुने गरेको छ। यसैबीच आज आफ्नै सहकर्मी तथा आफ्नै नेताहरूले उनीमाथि आक्रमणको प्रयास गरेका छन्। राजेन्द्र लिङ्गदेलमाथि कार्यकर्ता धम्क्याएको आरोप लगाउँदै बैठकमै आफ्नै नेताहरू खनिएका छन् र आक्रमणको प्रयास गरेको खबर प्राप्त भएको छ। राप्रपाका केन्द्रीय सदस्यहरूले अध्यक्ष राजेन्द्र लिङ्गदेलको कार्यशैलीको आलोचना गरेका छन्, तर उनीलाई जनताले निकै नै मन पराएका छन्। उनले जायज विषयमा नेतृत्वको आलोचना गर्दा समेत अध्यक्ष लिङ्गदेलले कतिपय कार्यकर्तालाई धम्काउने तथा कालो सूचीमा राख्ने गरेको भन्दै युवा केन्द्रीय सदस्यहरूले आलोचना तथा धम्की समेत दिएका छन्। बिहिबारदेखि सुरु भएको केन्द्रीय समिति बैठकको दोस्रो दिन बोल्ने केन्द्रीय सदस्यहरूले नेतृत्वको खुलेर आलोचना गरेको एक नेताले जानकारी दिएका छन्। अध्यक्षले विधान मिचेर निरङ्कुश कार्य गरेको पनि उनीहरूले आरोप लगाएका छन्। अध्यक्षले विधान मिचेर केन्द्रीय सचिवालय गठन गरेको, हालसम्म पनि सांसदीय समिति र निर्देशन समिति गठन नगरेको, विधान विपरीत कार्य केन्द्रित सदस्यहरू मनोनयन गरेको उनीहरूको आरोप रहेको छ। यस्तो 8 महिनासम्म महाधिवेशनले पनि पास गरेको कार्यपत्रहरू कार्यकर्तालाई उपलब्ध नगराइएको समेत कतिपयले आरोप लगाएका छन्। सक्रिय सदस्यसम्म नभएका व्यक्तिलाई जथाभावी मनोनयन दर्ता गरिएको उनीहरूले आरोप लगाएका हुन्। पार्टीमा एक व्यक्ति एक पदको सिद्धान्त भनिने सोको कार्यान्वयनमा नेतृत्व उदासीन हुनुका साथै आफू निकटलाई बहुपद दिएको समेत उनीहरूको कटाक्ष रहेको छ। सोमबार बिहान सत्रको बैठकमा पहिलो सांसदको रूपमा केन्द्रीय सदस्य जनकराज पाठकले समेत निकै कडा आलोचना गरेका छन्। राजेन्द्र लिङ्गदेलको कार्यशैलीप्रति झन्डै आक्रमणको स्थिति पैदा भएको छ। दर्शकबिन, यसैबीच उनले नयाँ नेतृत्व आएको 8 महिनासम्म पनि भातृ गठबन्धन नभएको बताएका थिए। गठबन्धनका सङ्गठन पनि नेतृत्वको हस्तक्षेपका कारण अस्तव्यस्त भएको पाठकले ती नेताको भनाइरहेको।